आदरणीय श्रोताहरू नमस्कार। यो हो कार्यक्रम हाम्रो आवाज र साथमा छु म अश्विना केसी। नेपाल आदर्श वालिङलाई राष्ट्रिय स्तरमै उत्कृष्ट विद्यालय सम्मान, वालिङमा केबल कार सञ्चालन गर्ने तयारी। अब असार 15 को शुभकामना सहित लक्ष्मीप्रसाद देवकोटाको किसानको रहर कविता वाचन गर्न चाहन्छु। आदरणीय श्रोताहरू नमस्कार। यो हो कार्यक्रम हाम्रो आवाज र साथमा छु म अश्विना केसी। रेडियो आदिखोला 105.4 मेगाहर्जबाट हरेक शुक्रबार साँझ 5:30 बजे प्रसारण हुने गर्छ हाम्रो आवाज। आजको श्रृङ्खलामा प्राविधिक कक्षबाट मलाई साथ दिनुहुने अनिसा राणासँगै यहाँहरूलाई मेरो हार्दिक स्वागत छ। कार्यक्रम हाम्रो आवाज नेपाल आदर्श माध्यमिक विद्यालय तथा नेपाल आदर्श क्याम्पस वालिङको एक शैक्षिक कार्यक्रम हो। विद्यार्थीहरूको ज्ञान, सिप, क्षमता र प्रतिभा प्रस्फुटनसँगै नेतृत्व, व्यक्तित्व विद्यार्थीहरूको ज्ञान, सिप, क्षमता र प्रतिभा प्रस्फुटनसँगै नेतृत्व तथा व्यक्तित्व विकासका लागि निर्माण, उत्पादन तथा प्रसारण गरिन्छ कार्यक्रम हाम्रो आवाज। कार्यक्रम हाम्रो आवाज तीन चरणमा प्रसारण गरिन्छ। पहिलो चरणमा नेपाल आदर्शका गतिविधिहरू, दोस्रो चरणमा समसामयिक विषयवस्तुहरू र तेस्रो चरणमा प्रतिभा प्रस्फुटनका प्रयासहरू रहनेछन्। हामी विश्वस्त छौँ यहाँहरूले हाम्रो कार्यक्रमहरू नियमित सुनेर हामीलाई अवश्य थप हौसला प्रदान गर्नुहुनेछ। अब आजको कार्यक्रमको पहिलो चरणमा प्रवेश गर्न चाहन्छु। नेपाल आदर्शका गतिविधिहरू। नेपाल आदर्श वालिङलाई राष्ट्रिय स्तरमै उत्कृष्ट विद्यालय सम्मान। नेपाल आदर्श माध्यमिक विद्यालय Waling National Education Excellence Award 2025ले सम्मानित भएको छ। फोकस नेपाल नामक संस्थाले काठमाडौँमा गत शनिबार उक्त अवार्ड प्रदान गरेको हो। माध्यमिक तहको गुणस्तर पूर्वाधार र व्यवस्थापनमा उत्कृष्टता हासिल गरेको भन्दै गण्डकी प्रदेशको नेपाल आदर्श वालिङ र प्रतिभा मावि पोखरालाई नेसनल एजुकेसन एक्सलेन्स अवार्ड 2025ले सम्मान गरेको विद्यालयका प्रधानाध्यापक होमकान्त गौतमले जानकारी गराउनुभयो। उक्त अवार्ड नेपाल सरकार पूर्व अध्यक्ष एवं पूर्व प्रधान न्यायाधीश खिलराज रेग्मीको प्रमुख आतिथ्यतामा प्रदान गरिएको हो। अवार्ड देशको 2 दर्जन विभिन्न विद्यालयहरूलाई प्रदान गरिएको थियो। अवार्ड प्राप्त गरेपछि शैक्षिक गुणस्तर वृद्धि लगायत विद्यालयको चौतर्फी विकासका लागि अझै थप जिम्मेवारी थपिएको छ। यसअघि पनि विद्यालयले जिल्ला स्तर र प्रदेश स्तरमा उत्कृष्ट विद्यालयको रूपमा सम्मानित भइसकेको छ र ब्रिटिस काउन्सिलबाट प्रदान गरिने इन्टरनेसनल स्कुल अवार्ड पनि सन् 2016मा प्राप्त गरिसकेको कुरा पनि उहाँले बताउनुभयो। नेपाल आदर्श वालिङमा प्रथम त्रैमासिक परीक्षाको तयारी। नेपाल आदर्श माध्यमिक विद्यालय वालिङले शैक्षिक पात्रो 2082 अनुसार असारको अन्तिम सातामा प्रथम त्रैमासिक परीक्षा सम्पन्न गर्ने भएको छ। यसको लागि विद्यालय प्रशासन समय तालिका पनि सार्वजनिक गरिसकेको छ। मिति 2082 असार 25 गतेबाट सुरु हुने परीक्षा असार 32 गतेसम्म निरन्तर चल्नेछ। विद्यार्थीहरूको चापलाई मध्यनजर गरी परीक्षालाई दुई चरणमा सञ्चालन गरिने भएको छ। पहिलो चरणमा मन्टेसरीदेखि कक्षा 2 सम्म बिहान 10:30 बजेदेखि पहिलो चरणमा मन्टेसरीदेखि कक्षा 2 सम्म बिहान 10:30 बजेबाट पहिलो चरणमा मन्टेसरीदेखि कक्षा 2 सम्म बिहान 10:30 बजेबाट 12:30 बजेसम्म र दोस्रो चरणमा कक्षा 3 देखि 10 सम्म बिहान 11:15बाट दिउँसो 1:15सम्म चल्नेछ। परीक्षाहरू 50 पूर्णाङ्कमा समय 2 घण्टाको रहनेछ। यस परीक्षाको नतिजा आगामी मिति 2082 साउन 16 गते शुक्रबारका दिन प्रकाशन गरिने कुरा विद्यालयका परीक्षा शाखा प्रमुख तथा सहायक प्रिन्सिपल शेषकान्त कडेलले बताउनु भएको छ। सडक नाटक पटकथा लेखन प्रतियोगिताको नतिजा प्रकाशन। नेपाल आदर्श माध्यमिक विद्यालय वालिङले 2082 असार 6 गते तहगत अन्तर्सदनात्मक सडक नाटक पटकथा लेखन, बालकथा वाचन र लोककथा वाचन प्रतियोगिता सम्पन्न गरेको थियो। सो प्रतियोगिता नतिजा 2082 असार 8 गते आइतबारका दिन प्रकाशन गरेको थियो। सो प्रतियोगितामा तहगत सदनात्मक प्रथम, द्वितीय र तृतीय स्थान हासिल गर्ने विद्यार्थीहरूलाई पदक, प्रमाणपत्र र पुरस्कार वितरण गरिएको छ। उक्त प्रतियोगितामा मन्टेसरीबाट बालकथा वाचनमा क्रमशः सोधिन राज गुरुङ भानु निलो सदन, सुजन गहिरे सरस्वती पहेँलो सदन र मोनालिका तिवारी मोती निलो सदन प्रथम, द्वितीय र तृतीय भएका छन्। नर्सरीबाट क्रमशः जेनी थापा लक्ष्मी पहेँलो सदन, मिरास गुरुङ भानु रातो सदन र आयुष सेन मोती हरियो सदन प्रथम, द्वितीय र तृतीय भएका छन्। केजीबाट क्रमशः जुया थापा सरस्वती पहेँलो सदन, हिमानी पङ्गिनी मोती निलो सदन र प्रणव अर्याल भानु हरियो सदन प्रथम, द्वितीय र तृतीय भएका छन्। कक्षा एकबाट क्रिजल खत्री लक्ष्मी हरियो सदन प्रथम, कायारा मोती रातो सदन द्वितीय र वारिस अन्सारी भानु हरियो सदन तृतीय भएका छन्। कक्षा 2बाट हार्दिक पङ्गिनी सरस्वती निलो सदन प्रथम, सोडिम ग्यावाली लक्ष्मी हरियो द्वितीय र पिया रोका मोती हरियो सदन तृतीय भएका छन्। कक्षा 3, 4 र 5 को प्राथमिक समूहबाट क्रमशः विधान विक्रम खाँड पहिलो सदन प्रथम, विदिशा गहिरे 5 मोती निलो सदन अनि प्रिन्सेल परियार 4 लक्ष्मी निलो सदन द्वितीय र प्रज्वल पराजुली 3 सरस्वती अनि आदर्श बराल 5 पारिजात रातो सदन तृतीय भएका छन्। कक्षा 6, 7 र 8 निम्न माध्यमिक समूहबाट एलिना पौडेल 8 मोती पहिलो सदन र प्रथम। कक्षा 6, 7 र 8 निम्न माध्यमिक समूहबाट एलिना पौडेल 8 मोती पहेँलो सदन प्रथम, संस्कृति अर्याल 8 भानु हरियो सदन द्वितीय र अनुष्का श्रेष्ठ 8 मोती रातो सदन तृतीय भएका छन्। कक्षा 9 र 10 माध्यमिक समूहबाट क्रमशः शिष्टता डुम्रे 10 मोती हरियो सदन प्रथम, रोशन सुवेदी 10 मोती पहेँलो सदन द्वितीय र हिमानी तिवारी 10 मोती रातो सदन तृतीय भएका छन्। आज मिति 2082 असार 13 गते तहगत अन्तर्सदनात्मक गणित हाजिर जवाफ प्रतियोगिता सम्पन्न भएको छ। यसको नतिजा आगामी मिति 2082 असार 15 गते आइतबारका दिन प्रकाशन हुने कुरा विद्यालयका कार्यक्रम संयोजक टिकराज गुरुङले बताउनु भएको छ। अब केही समसामयिक विषयवस्तुहरू। वालिङमा केबल कार सञ्चालन गर्ने तयारी। स्याङ्जाको धार्मिक पर्यटकीय केन्द्र गरौकालिका मन्दिर केबल कार सञ्चालनका लागि सुरु गरिएको छ। गरौकालिका केबल कार प्रणाली दर्ता गरी कार्य सञ्चालनका गरौकालिका केबल कार प्रणाली दर्ता गरी कार्य सञ्चालन गरिएको बुझिएको छ। केबल कार सञ्चालनका लागि अहिले 8 जना सञ्चालक टिम तयार गरिएको छ। यस माध्यमिक समूहबाट क्रमशः शिष्टता डुम्रे 10 मोती हरियो सदन प्रथम, रोशन सुवेदी 10 मोती पहेँलो सदन द्वितीय र हिमानी तिवारी 10 मोती रातो सदन तृतीय भएका छन्। आज मिति 2082 असार 13 गते तहगत अन्तर्सदनात्मक गणित हाजिर जवाफ प्रतियोगिता सम्पन्न भएको छ। यसको नतिजा आगामी मिति 2082 असार 15 गते आइतबारका दिन प्रकाशन हुने कुरा विद्यालयका कार्यक्रम संयोजक टिकराज गुरुङले बताउनु भएको छ। अब केही समसामयिक विषयवस्तुहरू। वालिङमा केबल कार सञ्चालन गर्ने तयारी। स्याङ्जाको धार्मिक पर्यटकीय केन्द्र गरौकालिका मन्दिर केबल कार सञ्चालनका लागि तयारी सुरु गरिएको छ। गरौकालिका केबल कार प्रणाली दर्ता गरी कार्य सञ्चालन गरिएको बुझिएको छ। केबल कार सञ्चालनका लागि अहिले 8 जना सञ्चालक रहेको टिम तयार गरिएको छ, जसमा अध्यक्षमा विष्णु प्रताप खाँड रहनुभएको छ भने सञ्चालकमा सुरज प्रताप खाँड, सिद्धार्थ प्रताप खाँड, वामदेव रेग्मी, दाङ आयुष घिमिरे रूपन्देही, विवेकलाल खड्का रूपन्देही, चाइना खड्का रूपन्देही र कृष्णबहादुर खड्का रूपन्देही रहनुभएको छ। कम्पनी रजिस्ट्रारको कार्यालय त्रिपुरेश्वरमा गत माघ 18 गते दर्ता गरी कार्य सुरु गरिएको जानकारी प्राप्त भएको छ। प्रालिले वालिङका विभिन्न ठाउँहरूबाट गरौँ मन्दिरसम्म केबलकार जोड्ने पोइन्टहरूको अध्ययन गरिरहेको बुझिएको छ। वालिङ 10 को मोदीखोलालाई केन्द्र बनाउने कि पण्डितथोक भुङ्गानेलाई बनाउने वालिङ 10 को मोदीखोलालाई केन्द्र बनाउने कि पण्डितथोक भुङ्गानेलाई बनाउने तथा बीपी चोक वा डुम्रीकोट कुन ठाउँलाई केन्द्र बनाउने भन्ने विषयमा आन्तरिक छलफल भइरहेको कम्पनीले जनाएको छ। केबलकारको एउटा केन्द्र गरौसुर मन्दिर भए पनि अर्को केन्द्रको लागि विभिन्न ठाउँहरूको खोजी तथा अध्ययन गरिएको हो। कम्पनी स्रोतका अनुसार एकपटक मोदीखोलालाई केन्द्र बनाएर अध्ययन गरिएको बुझिएको छ। केबलकार सञ्चालनका लागि वालिङमा कार्यालय समेत सञ्चालन गरिएको छ। स्रोत अकला आवाज। इरानद्वारा कतारमा किन क्षेप्यास्त्र आक्रमण? इजरायल र इरानबीचको लडाईँमा सहभागी भएर अमेरिकाले इरानका आणविक केन्द्रमा बम प्रहार गरेपछि त्यसको जवाफमा इरानले अमेरिकी सैन्य अड्डालाई निशाना बनाएको हो। अमेरिकी आक्रमणपछि सोमबार इरानका सर्वोच्च नेता आयतोल्लाह अली खमेनीका सल्लाहकार अली अकबर विलायतीले पश्चिम एसिया वा अन्यत्र रहेको अमेरिकी सैन्य अड्डामा आक्रमण गरिने घोषणा गरेका थिए। त्यही राति कतारको राजधानी दोहामा रहेको अल उदेद एयरबेसमा विस्फोटको आवाज सुनियो। त्यो पश्चिम एसियाको अमेरिकाको सबभन्दा ठूलो सैन्य अड्डा हो। इरानबाट 190 किलोमिटर टाढा रहेको कतारमा सन् 1996मा अमेरिकाले अल उदेद सैन्य अड्डा बनाएको थियो। अमेरिकी सेनाको सेन्ट्रल कमान्डको फरवार्ड हेडक्वार्टर अल उदेदमा छ। त्यसको इजिप्टदेखि काजाकिस्तानसम्मको विशाल भूभागमा अमेरिकी सैन्य कारबाही त्यसले इजिप्टदेखि काजाकिस्तानसम्मको विशाल भूभाग अमेरिकी सैन्य अड्डा कारबाहीको सुपरिवेक्षण गर्छ। त्यहाँ कतार, अमेरिका, बेलायत र अन्य मुलुकहरूको वायुसेना बस्ने गरेका छन्। त्यहाँ लगभग 10,000 सैनिक छन्। कतारले त्यस सैन्य अड्डाको स्तरोन्नतिका लागि 8 अर्ब डलरभन्दा बढी रकम खर्च गरिसकेको छ। इराक अफगानिस्तानमा अमेरिकी सेनाको हवाई आक्रमण तथा मानवीय मिसनहरू अल उदेदबाटै सम्पन्न भएको हो। इरानले उक्त अड्डामाथि क्षेप्यास्त्र आक्रमण गरेपछि कतारको विदेश मन्त्रालयले एयरस्पेस अस्थायी रूपमा बन्द गरेको घोषणा गरेका थिए। तर केही घण्टापछि एयरस्पेस पुनः खुलाइएको थियो। कतारमा हवाई प्रतिरक्षा प्रणालीहरूले इरानी क्षेप्यास्त्र बीचमै नष्ट गरिदिएको थिए। इरानमाथि बम आक्रमण गर्नुअघि नै अमेरिकाले पूर्वसतर्कका उपायहरू अपनाइसकेको थियो। अल उदेदमै पनि अमेरिकी सेनाको दर्जनौं विमानहरू धावनमार्गमा देखिएका थिएनन्। जुन 5 मा अमेरिका 40 वटा जति लडाकु विमान त्यस अड्डामा देखिएको जुन 19 मा जम्मा 3 वटा विमान मात्र थिए। कतारले आफ्नो हवाई अड्डामा इरानले गरेको आक्रमण सार्वभौमसत्तामाथि जघन्य उल्लङ्घन भए पनि कतारले आफ्नो हवाई अड्डामा इरानले गरेको आक्रमण सार्वभौमसत्तामाथि जघन्य उल्लङ्घन भएको बयान दिएको छ। तर यसका लागि इरानलाई सजाय दिने पक्षमा कतार देखिँदैन। अल उदेदमा मानवीय हताहती हुन्थ्यो भने चाहिँ इरानविरुद्ध प्रत्याक्रमणका लागि कतार बाध्य हुन सक्थ्यो। कतार र इरानबीच सौहार्दपूर्ण अल उदेदमा मानवीय हताहती हुन्थ्यो भने चाहिँ इरानविरुद्ध प्रत्याक्रमणका लागि कतार बाध्य हुन सक्थ्यो। कतार र इरानबीच सौहार्दतापूर्ण सम्बन्ध रहिआएको छ। यी दुई देशको बीचमा रहेको पार्स ग्यास फिल्डबाट दुवैको ग्यास दोहन गर्दै आएका छन्। इरानका आणविक केन्द्रहरूमा अमेरिकाले गरेको आक्रमणलाई कतारले निन्दा गरेको छ। इरानले पनि अल उदेदमा क्षति पुर्याउने भन्दा पनि अमेरिकालाई सन्देश दिने हिसाबमा देखावटी आक्रमण पर्फर्मेटिभ स्ट्राइक गरेको हो। आफूहरू अमेरिकाको जुनसुकै सैन्य अड्डामा आक्रमण गर्न समर्थ रहेको सन्देश इरानले दिन चाहेको हो। तर अमेरिकासँगको द्वन्द्व नचर्कियोस् भनी सचेत रहेको इरानले आक्रमणअघि पूर्व सूचना दिएको थियो। त्यसका लागि ट्रम्पले इरानलाई धन्यवाद दिएका छन्। तर इरानको आक्रमण कमजोर खालको भएको भनी उनले गिल्ला गरेका छन्। स्रोत किलकमाण्डु। एसईई नतिजा असार तेस्रो सातासम्म प्रकाशित गर्ने तयारी। राष्ट्रिय परीक्षा बोर्डले असारको तेस्रो साताभित्रमा माध्यमिक शिक्षा परीक्षा एसईईको नतिजा प्रकाशन गर्ने तयारी गरेको छ। असार 6 गतेभित्रमा सार्वजनिक गर्ने कार्यतालिका बनेपछि नतिजा प्रकाशनमा ढिलाइ भएको हो। गत चैतमा शिक्षकहरूले गरेको सडक आन्दोलनका कारण उत्तर पुस्तिका परीक्षण कार्यमा ढिलाइ भए पनि नतिजा प्रकाशनमा असर परेको छ। गत चैतमा शिक्षकहरूको सडक आन्दोलनका कारण उत्तर पुस्तिका परीक्षण कार्यमा ढिलाइ भएपछि नतिजा प्रकाशनमा असर परेको हो। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 का परीक्षा नियन्त्रक डाक्टर गणेशप्रसाद भट्टराईले शिक्षकहरूको आन्दोलनले उत्तर पुस्तिका परीक्षण 32 दिनको ढिलाइ भएको बताए। गत वर्ष 2081 सालको चैत्र 20 गतेदेखि 2082 वैशाख 17 गतेसम्म शिक्षकहरूको काठमाडौँमा सडक आन्दोलन गरेका थिए, जसका कारण उत्तर पुस्तिका समयमा परीक्षण हुन सकेको थिएन। ढिला गरी उत्तर पुस्तिका परीक्षण सुरु भएको थियो। उत्तर पुस्तिका परीक्षण र सम्परीक्षणको काम सकेर अहिले अङ्क इन्ट्री गर्ने काम भइरहेको भट्टराईले बताए। सम्परीक्षण भन्दा पछाडिको इन्ट्री लगायत काम भइसकेको छ। त्यो प्रोसेसिङको लागि 35 दिन लाग्ने हो। परीक्षा नियन्त्रण कार्यालयलाई लाग्ने 35 दिन हो। शिक्षकहरूले 32 दिन ढिलाइ गर्नुभयो, भट्टराईले भने। यो ढिलाइलाई कम गर्न बोर्डले रातदिन काम गरिरहेको उनले बताएका छन्। हामीले 32 दिनको ढिलाइलाई 10 देखि 16 दिनमा झार्ने प्रयास गरिरहेका छौँ। यसका लागि हामीले डबल सिफ्टमा काम गरिरहेका छौँ, डाक्टर भट्टराईले भने। बोर्डले असारको तेस्रो वा चौथो हप्ताभित्र नतिजा प्रकाशन गर्ने लक्ष्य राखेको छ। यद्यपि तोकिएको मिति भने अझै निश्चित भएको छैन। स्रोत रातोपाटी। अब भने केही प्रेरक कथाहरू। साहित्य पोस्टबाट साभार केशु विरहीको लघुकथा धान दिवस। हजुरबुवा, हजुरबुवा, बाबा मम्मी कहाँ जानुभयो? एक स्वरले टिभी हेरिरहेको मलाई सानी नातिनीको आवाजले झसङ्ग बनायो। ऊ भर्खर बिस्ताराबाट उठेर आँखा मिच्दै मेरो सामुन्ने उभिएकी थिई। खेतको मेलामा गएका छन् नानु, बिहान सबेरै गएका हुन्। सिजनमा धान नरोपे, खेतीपाती नगरे के खाने? नातिनीलाई चिया खाजा दिँदै मैले भने। नातिनीले चिया खाजा खान थाली। म पुन टिभी हेर्न थालेँ। टिभीले असार 15 अर्थात् राष्ट्रिय धान दिवसका दृश्यहरू देखाइरहेको थियो। एकैछिनमा टिभीले 5 तारे होटलमा भव्य हलमा भइरहेको कार्यक्रमको प्रत्यक्ष प्रसारण दिन थाल्यो। बडो तामझामका साथ मन्त्रीले धान दिवसको उद्घाटन गर्दै थिए। हजुरबुवा, त्यो मान्छेले के गरेका? गमलामा धान रोपेर धान दिवसको उद्घाटन गरिरहेका मन्त्रीलाई देखाएर नातिनीले जिज्ञासा राखी। धान रोपेको नानु, टिभीबाट ध्यान नहटाएरै मैले जवाफ दिएँ। हाम्रो घरमा पनि त गमला छन् नि, त्यही गमलामा रोप्न छोडेर बाबा मम्मी किन खेतमा जानुभएको हजुरबुवा? नातिनीको प्रश्नले मलाई सोचमग्न बनायो अनि भावुक हुँदै भने, हेर नानु, ती त ठुला मान्छे गमलामै रोपेर खान पुग्छ, तर हामी त साना मान्छे, खेतमा नरोपे उँभो हात लाग्दैन बा। अब असार 15 को शुभकामनासहित लक्ष्मीप्रसाद देवकोटाको किसानको रहर कविता वाचन गर्न चाहन्छु। सानो छ खेत, सानो छ बारी, सानै छ जहान, नगरी काम पुग्दैन खान साँझ र बिहान। बिहान पख झुल्किन्छ घाम देउराली पाखामा, असारे गीत घन्किन्छ अनि सुरिलो भाकामा। सानो छ खेत, सानो छ बारी, सानै छ जहान, नगरी काम पुग्दैन खान साँझ र बिहान।
बिहान पख झुल्किन्छ घाम देउराली पाखामा, हसारे गीत घन्किन्छ अनि सुरिलो भाकामा। काँधको शोभा हलो र जुवा हातमा कोदाली, जीवन धान्न गर्नु नै पर्ने उकाली ओह्राली। छुपु र छुपु हिलोमा धान रोपेर छोडौला, बनाई कुलो लगाई पानी आएर गोडौला। भनेर सानी पटुकी रातो बाँधेर झरेकी, धमिलो खोला बाढीले होला कसरी तरेकी। गालामा साना पसिना दाना मोती झैँ भुलेकी, गालामा साना पसिना दाना मोती झैँ खुलेकी, घाम र पानी भोक र तिर्खा कसरी भुलेकी। सुसेली हाली बयली खेल्छ बतास रातमा, जुनले पोख्छ शीतका थोपा धानका पातमा। सुनौला बाला झुलेर होला भुइँलाई छोएको, फले सुनौला बाला झुलेर होला भुइँलाई छोएको, फलेको हाँगो कहिले छ र ननुहिरहेको। हिमाल हाँस्छ मिलाई सेता दाँतका लहर, किसान बनी जहान पाल्ने यो मेरो रहर। अब छुटिनुभन्दा अगाडि शिक्षा सम्बन्धी केही भनाइहरू उद्धृत गर्न चाहन्छु। शिक्षा भनेको जीवनको तयारी मात्र होइन, शिक्षा नै जीवन हो। जोन डिवी। ज्ञानमा लगानी गर्नु सबैभन्दा उत्तम ब्याज हो। बेन्जामिन फ्रेङ्कलिन। एक किताब, एक कलम, एक बच्चा र एक शिक्षकले संसार बदल्न सक्छ। मालाला युसुफजाई। शिक्षा त्यो हतियार हो जसले संसारलाई बदल्न सकिन्छ। नेल्सन मण्डेला। शिक्षा भनेको स्वतन्त्रताको सुनौलो ढोका खोल्ने चाबी हो। जर्ज वासिङटन। ज्ञानको पहिलो चरण आफ्नो अज्ञानतालाई स्वीकार गर्नु हो। सुकरात। शिक्षा नै मानवताको सर्वश्रेष्ठ मित्र हो। एपिक्टेटस। शिक्षा नै मानवताको सर्वश्रेष्ठ मित्र हो। एपिक्टेटस। शिक्षा भनेको उज्यालो बत्ती हो जसले सारा अन्धकार हटाउँछ। बुद्ध। शिक्षाको जरा तितो हुन्छ तर फल मिठो हुन्छ। एरिस्टोटल। हस्त श्रोताहरू, कार्यक्रम हाम्रो आवाज यति नै। फेरि अर्को हस्त श्रोताहरू, कार्यक्रम हाम्रो आवाज आजलाई यति नै। फेरि अर्को श्रृङ्खला लिएर अर्को हप्ता शुक्रबार यहाँहरूसँग भेट्ने बाचा गर्दै प्रविधि कक्षाबाट मलाई साथ दिनुहुने दिदी अनिसासँगै म अस्मिना पनि बिदा हुन चाहन्छु। प्रविधि कक्षाबाट मलाई साथ दिनुहुने अनिसासँगै म अस्मिना पनि बिदा हुने अनुमति चाहन्छु। सुन्दै गर्नुहोला हाम्रो आवाज 105.5 मेगाहर्ज। हस्त नमस्कार।